अक्सर हामी साँचो प्रेम र निस्वार्थ भावनाले माया खोजिरहन्छ, तर त्यो निस्वार्थ भावना र निस्वार्थ प्रेम हामीले अक्सर पाइरहेका छैनौँ। हो, सीता भाग 128औँ भागमा त्यही कुरालाई फेरि दर्शकहरूमा जगजग्याएको छ र त्यही सन्देश दिएका छौँ। हामीलाई लागेका थियौँ हरिले सीता र रमेशलाई निस्वार्थ भावनाले सहयोग गरिरहेका छन्, तर हरिको मनभित्र र हरिले गरिएको त्यो सहयोगभित्र स्वार्थ लुकिएको हामीले 128औँ भागमा देखिन्छ। निस्वार्थ भावनाले प्रेम र निस्वार्थ भावनाले साथ र सपोर्ट दिने भनेको केवल आफ्नो जन्म दिने आमा बुबाबाट मात्र पाउन सकिन्छ भन्ने उदाहरण हिजोको एपिसोडमा दिएका छौँ। दर्शकवृन्द, स्वागत छ फेरि पनि तपाईँहरूलाई नयाँ एपिसोड र नयाँ एक्सप्लेनमा। हामी आजको यस भिडियो सामग्रीमा रहेर सीता भाग 129औँ भागमा के हुन सकिन्छ भन्ने विषयमा छोटो चर्चा गर्नेछौँ र हामीले विश्लेषण गर्नेछौँ के हुन सकिन्छ होला भन्ने विषयमा। तपाईँ यदि निरन्तर रूपमा सीता सिरियल हेर्दै आइरहनु भएको दर्शक हुनुहुन्छ र तपाईँ सीता सिरियल निरन्तर रूपमा हेर्दै आइरहनु भएको छ भने तपाईँको लागि यो महत्त्वपूर्ण हुन सकिन्छ। हामीले यसअघि सीता भाग 128 प्रसारण आउनु अघि हामीले विश्लेषण गरेका थियौँ, जसले गर्दा हामीसँग निरन्तर रूपमा जोडिने हजारौँ दर्शकहरू हुनुहुन्छ। उहाँहरूका लागि सीता भाग प्रतीक्षाको रूपमा रहनुभएका दर्शकहरूका लागि हामीले 129औँ भागमा अब के होला भन्ने विषयमा चर्चा गर्नेछौँ। कि दर्शकहरूले चर्चा गरे जस्तै सीता भाग 129औँ भागमा जगत र सीताको पुनर्मिलन होला अनि उता घरको चार भित्तामा कैद गरेर राखिएका अनुको के होला? के अब रमेश र सीताले घनश्याम बालाई केस हाल्ला? अब के होला त? आउनुहोस्, यसै विषयमा रहेर केही छोटो चर्चा गरौँ। हामीले 129औँ भागमा के होला भन्नु अगाडि 128औँ भागमा के भएको थियो भन्ने विषयमा छोटो चर्चा गरौँ। हामीले 128औँ भाग हेर्दा अबको एपिसोडहरूमा जगतीले रक्सी नखान सक्ने सम्भावना प्रबल रहेको देखिन्छ, किनकि जगतको लागि बसेका दुईजना व्यक्तिहरूले जगतले गल्ती कहाँनिर गरिएको छ भन्ने कुरा चाहिँ स्पष्ट रूपमा पारिएको हामीले देख्न सकिन्छ, जसले गर्दा आफैले आफैलाई रियलाइज गरिएको अवस्थामा जगतले रक्सी नखान सक्ने सम्भावना प्रबल मात्रामा देखिन्छ। जगती 129औँ भागमा घर फर्किन सक्ने प्रबल सम्भावना रहेको हामीले देखिन्छ, किनकि 128औँ भागमा हामीले हेर्दा जगतलाई भेट्नका लागि उनका आमा, उनका बुबा र उनका बहिनी सृष्टि काठमाडौँ आएको देखिन्छ। काठमाडौँमा आउँदै गरिएका आफ्ना आमालाई, जुन आमाले नपढेको र बुझेको हुँदैनन्, ती आमालाई घिसिङले उचालेको हुन्छन्। सुधार केन्द्रमा लगिएको व्यक्तिलाई कुटपिट गर्ने र मार्ने जस्ता कुरा गरिएका थिए, जसले गर्दा उसको आमा अत्तालिएको र उनको आमाको मनमा डर पैदा भएको हामीले देखिन्छ, जसले गर्दा उनको आमा 129औँ भागमा उनको आमा जगत भएको स्थानमा पुग्नेछन् र जगतलाई पूर्ण रूपमा घर फर्किन सक्ने सम्भावना प्रबल मात्रामा देखिन्छ।
जगतका बा, मेरो छोरालाई त तिनीहरूले कुटेरै मार्छन्।
अब उता कुरा गरौँ जुन रमेश र अनुको बारे। रमेश र अनु पछिल्लो समय गहिरो प्रेम सम्बन्धमा छन्। यी दुईले पनि प्रेममा निस्वार्थ भावनाले प्रेम गरेको देखिन्छ, किनकि अनु एउटा धनी व्यक्ति हुन् र रमेश आफ्नै मामा घरमा काम गरेर बस्ने एउटा हली हुन्। ती व्यक्तिलाई निस्वार्थ भावनाले प्रेम गर्नु, बिना स्वार्थको प्रेम गर्नु अनुको निस्वार्थ प्रेम देखिन्छ। ती व्यक्तिलाई बीचलाई छुट्याउनका लागि आफ्नै मामा र आफ्नै मैजूले खेलेको चलखेलभित्र परेका छन् रमेश र अनु। अहिले अनु आफ्नै मामाद्वारा घरमै कैद भएर बसिरहेका छन्। 128औँ भागमा उनका मैजूले भनेका छन् अनुलाई आफ्नै घर फर्की। अनुले पनि स्वत रूपमा स्वीकारिएको जस्तो देखिन्छ वा अनुको उक्त कुरापछि धेरै दर्शकहरूले के अब अनु पूर्ण रूपमा अस्ट्रेलिया फर्केलान्, यदि फर्क्यो भने रमेशको के होला भनेर चर्चा गरिरहेका छन्। यदि हामीले कथा र हामीले पात्रलाई निहालेर हेर्ने हो भने आउँदो एपिसोडमा अनु फर्किएको हुँदैन, किनकि अनुले पनि मुख्य भूमिका निभाउँदै आइरहेका छन्।
बरु त्यसपछि फेरि तपाईँ नेपाल आउनुहोस्, रमेशलाई भेट्नुहोस्।
रमेश उता हस्पिटलमा गएको 2 हप्ता भइसकिएको छ। उनको उपचार खर्च हरिले उठाइरहेका छन् र धेरै दर्शकहरूको मनमा एउटै प्रश्न उब्जिएको छ, पक्कै पनि कति राम्रो हरि, हरिको पात्र राम्रो भएको हामीले बुझेका थियौँ, तर हरिको ती निस्वार्थपनमा पनि स्वार्थ लुकिएको 128औं एपिसोडमा देखिएका थिए। सुरुवातमा हरिको पात्रलाई देखेर धेरै दर्शकहरूको मन जितिएका थिएन हरिले, तर 128औं भागमा हरिले ती निस्वार्थपनमा पनि स्वार्थ लुकिएको भावना आफूले देखाइसकिएका छन्, जसले गर्दा धेरै दर्शकहरूलाई फेरि पनि जगजगाएको छ र फेरि पनि सोच्न बाध्य बनाएका छन्। निस्वार्थपन र निस्वार्थ भावनामा पनि स्वार्थ लुकिएको हुन्छन् र निस्वार्थ भावना र निस्वार्थ प्रेम कहाँबाट पाउन सकिन्छन् भन्ने कुरा हामीलाई स्पष्ट देखाएका छन्। रमेश यता निको भएर घर फर्किसकेका छन्। उनीहरूको विचार र उनीहरूको कुरा के छ भन्दा जुन सीता र रमेशले अनुको लागि र उनको अनुको मामाको लागि पुलिस चौकीमा केस हाल्ने कुरा गरिसकेका छन्। के आउने एपिसोड 129औं भागमा के रमेशले अनुलाई भेट्न सक्ने सम्भावना होला? अनि उता हरिले गरिएको सीता माथिको व्यवहार के रमेशले थाहा होला? अनि के होला त? यदि 129औं भागमा जगत पूर्ण रूपमा आफ्नो आमाद्वारा घर फर्किएको खण्डमा जगत फेरि पनि पहिलाकै कन्डिसन अथवा पहिल्यै जस्तो कुलतमा फसेको हुनेछ, जसले गर्दा जगतले घरमा नफर्केकै राम्रो हुनेछ दर्शकहरूको लागि। यता भने सीता र रमेश एउटै घरमा छन्, उनका आमाको घरमा छन् र आमाले लगिसकिएका छन्। अब के सीताले पक्कै पनि उनीहरूप्रति केस गर्लान्? अनि के होलान् त? पक्कै पनि तपाईँहरूको प्रतिक्रिया भने कमेन्ट मार्फत अवश्य दिनुहोला।